मैले नै बनाएको अम्खुराको पानी अलग्गै हातले खान परेपछि।
हेलो साथीहरू, नमस्कार। म एकराज प्रधान, स्वागत छ तपाईँहरूलाई रिभ्यू भाइब्सको अर्को भिडियोमा। फेरि एउटा नयाँ फिल्मको कुरालाई लिएर उपस्थित भएको छु। समाजलाई सेन्टरमा राखेर परिवर्तनको भाका बोल्ने चर्चित गायक हुन् प्रकाश सपुत। नेपाली साङ्गीतिक क्षेत्रमा उनी एक सुपरस्टार नै हुन्। उनले आफूले लेखेका हरेक गीतहरूलाई फरक ढङ्गमा प्रस्तुत गर्ने गरेका छन्। दर्शकले उनलाई खुब रुचाएका छन्। गीतसँगै रचिएको कथाहरूमा धेरै दर्शकहरूले आँसुको त खोला नै बगाएका छन्। यो गीतमा उनले परदेशको पीडा पोखे, परदेशमा जीवन गुमाउनेहरूको व्यथा लेखे, रित्तो गाउँ अनि परदेशीलाई पर्खिएर बसेकाहरूको रोदन सुनाए। दर्शकलाई गीतले खुब छोयो अनि धित मरुन्जेल रोए। होइन, दर्शक रुवाएर हुँदैन भन्ने लागेर होला उनले अर्कोचोटि नचाउने गीत लिएर आए। बोला मायासँगै कथा जोडिएको यो गीतमा भने दर्शकहरू छमछमी नाचे। त्यसकै अर्को पार्टको रूपमा उनले दमाई महाराज ल्याए, जसबाट उनले यसो भनेर हाम्रो समाजलाई बुझाए।
कुनै पनि जातले घरभित्र र मन्दिरभित्र पस्दैमा भगवान भेटिलो हुँदैन।
यो गीतले देश बदल्छु भनेर युद्धमा होभिएकाहरूको कथालाई बोल्यो। अन्त्यमा विदेशिन बाध्य हुनु परेको दृश्यले दर्शकको मन फेरि नमज्जाले चुडियो। प्रकाशले फेरि दर्शकलाई रुवाए। टाठो बाटोको राज र निमुखाको बाध्यता देखाएको यो गीतको अन्त्यमा उनले यसरी प्रश्न गरेका छन्।
देश भनेको के हो?
साँच्ची के हो देश भनेको?
यो प्रश्नले धेरैलाई भावुक बनाउँछ, सँगै देशप्रति प्रेम जगाउँछ। सकम्बरीमा नारीहरूलाई पुरुष प्रधान समाजले हेर्ने दृष्टिकोणलाई उनले छर्लङ्ग पारेका छन्। गीतमा उनी यसरी सोध्छन्,
यस्तो मान्छे कस्तो मान्छे दाइ? के फरक छ र तपाईँ र ती मान्छेहरूमा?
उनका धेरैजसो गीतहरूमा समाजलाई प्रश्न गर्ने गरिएको छ। उनले गीतमा कथा बोल्दै सामाजिक चेत भर्ने कामबाट खुब माया पाएका छन्। त्यसैले उनलाई आम दर्शकले देशका सच्चा सपुतका रूपमा मनमा राखेका छन्। गीतबाटै गहकिला कुरा उठाएर लोकप्रिय बनेका प्रकाश सपुतले एउटा नयाँ चलचित्र लेखेका छन्, बसन्त। यो खबर सुन्नासाथ दर्शक उत्पात खुसी छन्। मलाई लाग्छ यो वर्षकै मोस्ट अवेटेड नेपाली मुभीको रूपमा यो फिल्मलाई लिइनेछ, जसको निर्देशन पनि प्रकाश स्वयं आफै गर्दैछन्।
शाबास बेटा।
बागलुङको धम्जामा एक दलित परिवारमा जन्मिएका प्रकाश सपुतले यो चलचित्र मनैदेखि लेखेका हुन्। यो कुरा उनले सार्वजनिक गरेको भिडियोबाट पनि थाहा हुन्छ। दलितले भोग्नु परेको असह्य पीडालाई यो भिडियोले महसुस गराइदिन्छ। अब थोरै भिडियोकै कुरा गरौँ। 4.75 मिनट जतिको यो भिडियोमा ठ्याक्कै आधा मिनट चाहिँ विज्ञापनले खान्छ। सुरुमा प्रकाशले डायरी र कुपीको कम्बिनेसनमा लेख्नुको अर्थ बुझाउँछन्। धिपधिपाउँदै गरेको बत्ती फ्याट्ट निप्छ। त्यसपछि ड्रोनले सललल उडाउँदै एउटा पहाडी गाउँमा पुर्याइदिन्छ। आरन तान्दै गरेका कमलमणि खनाल देखिन्छन्, जो आफ्नो छोरोको कुरा प्रकाश घिमिरेलाई सुनाउँदैछन्। प्रकाश सपुतले एउटा ओझिलो कविता सुनाउँछन्, जसमा उनले दलित भएकोमा समाजले दिएको व्यथा सुनाएका छन्, देखाएका छन्। डिटेलिङमा निकै उनले मेहनत गरेका छन्। यी दृश्यहरूलाई केवल आँखाले मात्र हेर्दैन, पात्रहरूको पीडालाई मनले महसुस गर्छ। लेखकको पछाडि झुन्ड्याइने उपनामबारे गरिएको डिस्कसन पनि सुन्दा निकै मजा आउँछ। सामान्य कुरालाई पनि मौलिकताबाट मजाकिलो बनाउँदै एउटा गम्भीर प्रश्नमा गएर कुरा टुङ्गिन्छ।
कसैको नाम उसको कामभन्दा ठुलो हुन्छ र?
कापीको पानामा वर्ण र व्यवस्थाले सदियौँदेखि न्याकिएको एउटा तब्का लेखेर त्यसको छोटो रूपबाट टाइटल बनेको देखिन्छ। फिल्मको टाइटल बसन्तको पूर्ण रूप जब स्क्रिनमा प्ले हुन्छ, सपुतको क्रिएटिभिटीलाई तारिफ नगरी रहनै सकिँदैन।
Congratulations, great, successful person.
बसन्त उत्पीडन भोगेको एउटै समाजको छुट्टै कथा हो। प्रकाशले भनेका छन्, जात र समाजभन्दा माथि रहेको एउटा जिद्दी प्रेमको कथा हो। ज्योमेट्री बक्समा बसन्त प्लस शान्ति लेखिएको यो दृश्यले स्कुल छाडेकाहरूलाई फेरि स्कुलका दिनहरू सम्झाइदिन्छ। स्कुले ड्रेसमा देखिएका प्रकाश सपुत र स्वस्तिमाको जोडी निकै सुहाएको छ। अनि लास्टमा पानामा टाँसिएको फोटो, रुखमा खोपिएको शान्ति प्लस बसन्त लेखिएको दृश्यले त्यो समयलाई यथार्थमा भोग्नेहरूलाई आफ्नोपन फिल गराइदिन्छ। गलबन्दी प्रोडक्सनको ब्यानरमा बनेको यो फिल्मको कथा, सङ्गीत र निर्देशन प्रकाश सपुत आफैले गरेका हुन्। परदेशी दुईबाट हिरो बन्न खोजेका उनलाई दर्शकले नायकका रूपमा त्यसबेला खासै स्वीकार गरेनन्। परदेशी बनेर जम्न नसके पनि बसन्त भएर उनी फेरि दर्शकमाझ आफ्नो परीक्षा दिन फर्किएका छन्। कथा आफ्नै, निर्देशन आफ्नै अनि लिड रोल पनि आफ्नै। आशा छ उनी यसपालि सफल हुनेछन्। अहिलेलाई यति नै। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्ने जिम्मा तपाईँको। हस् त, आजको यो भिडियोबाट पनि म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।